चीनले संसारभरी विध्वंस मचाएको अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको आरोप, 10 ट्रिलियन डलर क्षतिपूर्ति दिन माग। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले एकपटक पुनः कोरोना भाइरसको विषयमा चीनमाथि निशाना साधेका छन्। कोरोना भाइरसको ल्याब लिक थ्योरीमाथि बढ्दो चर्चाका बीच ट्रम्पले भने, अब सबैले यहाँसम्म कि तथा कथित दुश्मनले पनि मान्न थालेका छन् कि ट्रम्प चाइना भाइरसको वुहानको ल्याबबाट लिक भएको विषयमा सही थिए। ट्रम्पले भनेका छन्, चीनले अमेरिका र संसारभरि जति विध्वंस मचाएको छ त्यसका लागि उसले 10 ट्रिलियन डलर क्षतिपूर्ति दिनुपर्छ। पूर्व अमेरिकी राष्ट्रपति ट्रम्पले कोरोना भाइरसलाई चिनिया भाइरस र वुहान भाइरस भन्ने गर्छन्। चीनले यो विषयमा कडा आपत्ति जनाएको थियो र यसलाई जातिवादी बताएको थियो। यस वर्षको सुरुवातमा विश्व स्वास्थ्य संगठनको एक समूह महामारीसँग सम्बन्धित तथ्यबारे पत्ता लगाउन वुहान गएको थियो। यद्यपि मार्चमा आफ्नो रिपोर्ट जारी गरेर डब्ल्युएचओले कोरोना भाइरस वुहानको प्रयोगशालाबाट संसारभरि फैलिएको थियो भन्ने कुरालाई पुष्टि गर्न पर्याप्त तथ्य फेला नपरेको बताएको थियो। चीनमाथि अनुसन्धानमा विश्व स्वास्थ्य संगठनको समूहलाई सहयोग नगर्न र वुहान प्रयोगशालासँग सम्बन्धित जानकारी लुकाएको आरोप पनि लाग्दै आएको छ। अब खेल खबर। फिफा।